चुनावमा हामीलाई जिताएर पठाउनु भयो भने नेपालीहरूले वैदेशिक रोजगारीमा जानु पर्दैन, हामी यहीँनिर नेपालमै रोजगारी सिर्जना गर्छौँ भनेर भोट मागेर सरकारमा गइसकेपछि पुनः यो अहिले रहेको सरकार चाहिँ वैदेशिक रोजगारलाई चाहिँ प्रमोट गर्ने काम गरिरहेको छ। जस्तै 5वटा नयाँ देशसँग श्रम सम्झौता गर्यो, अनि अब अझ स्वास्थ्य परीक्षण पनि सरकारी अस्पतालबाटै हुने व्यवस्था मिलाएको छ। यो राम्रै काम हो। त्यस पछाडि अब पासपोर्ट पनि घर घरमै ल्याइदिने रे। यो त एजेन्डा एकातिर भयो, आफूले गरेको बाचा एकातिर भयो, काम त्यसको विरुद्धमा गरे जस्तो भयो होइन। बोल्ने एकातिर, गर्ने अर्कोतिर भयो। अब कहिलेदेखि नेपाली जनताले चाहिँ नेपालमै रोजगारी पाउने हो? नेपालमा रोजगारी सिर्जना गर्नुको साटो नयाँ नयाँ रोजगारीका गन्तव्यहरू खोज्दैछ यो सरकार। हिजोको दिनमा पुराना पार्टीहरूको अकर्मण्यताले गर्दा सबैजना नेपाली युवाहरू विदेश जान परेको हो भनेर त्यही इस्यु, त्यही एजेन्डा बनाएर मान्छेमा निराशता फैलाएर अहिले सरकारमा जान सफल यस सरकारमा रहनुभएका पार्टी तथा नेताहरूले अहिले काम उल्टो गरिराखेको देख्दा मलाई पनि अचम्म लागिरहेछ, तपाईँलाई पनि अचम्म लागिराखेको होला। के हो वास्तविक कुरो? अब हामीले त यही बोल्ने हो, झकझकाउने हो होइन। आफ्नो एजेन्डाको विपरीत काम नगर्नुहोस्। जे एजेन्डा प्रस्तुत गरेर सरकारसँग पुग्नु भएको थियो त्यही काम गर्नुहोला भनेर भन्न चाहन्छौँ हामी। हस्त, धन्यवाद।